गाउँ आइपुग्यो। मकैको जाँड खाने भए आउनु है। हेलो एभ्रिवान, लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा तपाईँहरूलाई। आज चाहिँ एकदम विशेष दिन, आज चाहिँ बुवाको मुख हेर्ने दिन। अनि अब नजिक हुनेहरू त अब भेटिहाल्नुहुन्छ आजकै दिनमा, टाढा टाढा हुनेहरू चाहिँ अब बुवालाई भेट्नु मन भएर पनि भेट्न नपाउनेहरूलाई चाहिँ कस्तो नरमाइलो लागिरह होला। अनि म पनि आज माइत जाँदैछु। पहिला सुरुमा चाहिँ पसल जान्छु, अनि त्यसपछि आएर आज चाहिँ म जाँदैछु, किनभने अब मेरो त नजिकै छ, नजिकै छु। अनि त्यसपछि म एक्लै, अब बहिनी पनि कान्छी पनि ड्युटी जानुपर्ने हुन्छ। अनि अब एउटा बहिनी त विदेशमा, अनि बुवा मम्मी मात्रै हुनुहुन्छ, भाइ बुवा मम्मी मात्रै। अनि त्यही भएर म चाहिँ माइत जाँदैछु आज। साथीहरू, मेरो माइत गाउँ देखाउने छु तपाईँहरूलाई। साथीहरू, आजकै दिन चाहिँ हाम्रो बिनिसा बहिनीको चाहिँ छुट्टी नभएको अवस्था औँसीको दिनमा। खोइ।
रेडी। हेलो।
आज चाहिँ छुट्टी नपाउँदा के कसो?
के हुने, नराम्रो फिल हुन्छ नि त। सबैजना घर घरमा जान्छ, आफू भने ड्युटीमा जान्छ।
त्यही त है।
बेलुका।
बेलुका जाने?
भ्यायो भने बेलुका जाने।
वा, वा। ए साथीहरू, हामी चाहिँ औँसीको सामान किनमेल गर्न हिँड्दैछौँ। बिहानको 7 बजिरहेछ। आज के कसो हुनेछ तपाईँहरूलाई। बाउ छोरा कता हिँड्नुभएको?
आयो न, हाई गरिदेऊ।
हाई गर्नु। हेलो। रिसाइरहेछ। हजुर, तल। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेँ। आज चाहिँ म माइत जाँदैछु बुवाको मुख हेर्नको लागि। अनि म मेरो माइत घरमा पुगेपछि म तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ, हेर्दै गर्नुहोला। साथीहरू, मेरो माइती गाउँ आइपुग्यो। हेर्नु, खोलाले यस्तो बिगारेको छ। यता हामी चाहिँ शिखरपाबाट आएर यताबाट घुम्नु पर्यो। अनि हामी आइपुगिसकेँ। चाहिँ आइपुगिसकेँ। म तपाईँहरूलाई देखाउँछु, म भर्खर यहाँ। यो चाहिँ मेरो माइती घर। मेरो मम्मी चाहिँ, मम्मी बुवा चाहिँ हिँडिरहनु भएको छ। अनि यो गाउँ हेर्नुहोस् त, सबै पहिरोले सबै बिगारेर केही छैन साथीहरू। अनि म चाहिँ जाँदैछु। यो चाहिँ बाख्राहरू। स्याम्जा उता। पसलमी बन्द। निबोकै। हेलो, हेलो। हेलो बुवा। हामी चाहिँ आइपुगिसक्यौँ मेरो माइत घरमा।
माइती घरमा आउनुभयो। मेरो प्यारी छोरी।
पुरा भोटमासहरू पनि झुन्डाउनु भएको रहेछ, सुकिसकेको छ।
बर्खाकामा यही हो छोरी।
हेर्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ हलबेचको बोट। बोट चाहिँ सानो छ, अनि लरम्मै फलेको छ। अनि चो त तेको बिमुलो बुवा? बिमिरो। बिमिरा कि बिमिरो? बिमिरा। बिमिरा पनि टन्नै फलेको छ, हेर्नु न। वाउ। यो चाहिँ अब पोहोर परार जस्तो चाहिँ खासै छैन यसपालि चाहिँ, बोट पनि मर्न ला जस्तो भएछ।
अनि यो चाहिँ हल्लाबेत कस्तो टम्मै फलेको छ, हेर्नु न। ल, बोट चाहिँ सानो छ भए पनि राम्रो फलेको छ हलुवाबेत। साथीहरू, अब हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। अनि आज मैले मम्मीलाई वेलकम पनि गरेको छैन। हेलो मम्मी, नमस्ते। अनि साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम सुरु गर्न लागेको। यो चाहिँ सगुन। फेरि यो रक्सीहरू यस्तो भएन भने चाहिँ हाम्रो काम हुँदैन। यति चाहिँ अब रेडी गऱ्यौँ हामीले। ल जाउँ अब बाहिर।
ढाक्क ढोगी आगो हुन्छ
होला। यो ढाक्क ढोगी आगो हुन्छ होला, होइन? होला। साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो चाहिँ यस्तै नै हुन्छ, साधारण तरिका। ल बुवा, तपाईँलाई त्यो बौखाने औँसीको धेरै धेरै शुभकामना। अनि यो
ल छोरी, छोरी भएर औँसी मनाउन आउनुभयो, बुवा सम्झेर। छोरीको अनुहार पनि देख्यो,
बाउको अनुहार पनि देख्यो,
आमाको पनि, यहाँ भाइको पनि, ज्वाइँको पनि, है त छोरी?
ल। अनि यो चाहिँ हाम्रो बुवाको लागि स्पेसल सगुन। थोरै नै छैन। यो कानले। यो पनि बुवा। यस दाजु, ध्यानलाई। ल दाजु, टाइम हाम्दारम।
बुवाको सगुन यो चाहिँ गिलास पर्दैन अनि त।
अनि उहाँ चाहिँ मेरो कान्छो भाइ।
हेलो।
उहाँ त जहिले रिसाउनुहुन्छ मेरो बुढोजी। अनि साथीहरू, यस्तै नै छ आजको हाम्रो कार्यक्रम। के कस्तो लाग्छ हेरिदिनु होला। ल, अब छोरा, कान्छो छोराको पालो।
कति
धन्यवाद है।
धन्यवाद।
ल। ल त बा। साथीहरू, हाम्रो फुपूको भटमासहरू चाहिँ यसरी टन्नै राखिरहनु भएको रहेछ। उहाँ चाहिँ हाम्रो फुपू। नमस्ते लैज्यूले। उहाँ चाहिँ हाम्रो मेरो फुपू, जेठी फुपू। चुर्ज्याङ हो ल। अनि उहाँ चाहिँ के अरे, बिहे नगरिकन बस्नुभएको, मेरो फुपू एक्लै बस्नुहुन्छ। अनि आज चाहिँ म भेट्न आइपुगेँ कति पछि।
औँसीको दिनमा है, भेट्न आयो,
खुसी लाग्यो।
खुसी लाग्यो। हामी गफ गरेको नि, होइन?
हो। यो चाहिँ मकैको जाँड छानेको हाम्रो फुपूले ज्वाइँ साहबलाई टल्किन्छ। मकैको जाँड खाने भए आउनु है साथीहरू, हाम्रो फुपूकोमा मजाले छान्नुहुन्छ। यस्तो मकैको जाँड। हो नि, सुँगुरले आइ।
ओहो, हाम्रो त घट्टमा पिनेको मकैको जाँड है।
अनि त्यही त हो नि त, हामी सिलौटोमा पिनेर भएन।
भएन। पानीको घट्टमा कि यो त?
पानी घट्टमा।
आमै, हेर्छौँ फेरि बोर्सिम खतम ल यो
न्योइबा नि?
डेजे।
न्योइबा माले।
आमा, ओद्गिल बेला श्यामसे।
चुमच्चिन हर्लौ।
लान्दा।
थोङसिम।
खै राख्दा, लसो।
लसो, लसो। ङानुन थुन ल्याउ माल।
यो।
यो से मुबा तर प्याजी नि वा, पास ल्याउ।
अब चाहिँ हामी माइती घरबाट लागेको। ल बुवा, बाई बाई।
ल, अब चाहिँ हामी हिँडेको, घाम पनि लाग्यो। अघि नै चाहिँ बेसमरी पानी परिरहेको थियो साथीहरू। अब चाहिँ हामी हिँड्यौँ। हामी गएको, फुपू पनि माथि बसेर हेरिरहनु भएको छ। ल है, यहाँ चाहिँ अहिले चाहिँ चेलीबेटीको पालो। यहाँ औँसीको दिनमा सबैजना आइपुग्नु भएको छ। हेलो, हेलो। यता हेलो एन्सु। त्यो र अन्सु र त्यो र किन्जल। हेलो। खै? यहाँ कक्को हेरिरहेको छु यो पनि। हेलो गर्नु। हेलो। खै? ए, हेलो भन् त। ए, ल। ल, ए, भात खान आइपुग्यो अब। ऊ। च्याक च्याक भिनी जी। च्याक च्याक भिनी बेग्यो भन्छन्। पहिला केक काट्नु अनि पछि दिने कि के अगाडि नै? यहाँ चाहिँ हजुरआमा। पहिल्यै भाग दिने? ए। चाबरे निजो चुजन जो भन्छन् ल। क्याराम त चाहिँ मैले। ओ हो हो, हेलो थोबो ज्वाक्ने ल। थोबो ज्वाक्ने ल। जे जस्तो केन त माला माया हामुला क्या। होइन त? हो। Happy Father's Day. ङालाम के हेर्नु न हाम्रो।
बच्चाहरूलाई काटेर दिन्छ अब।
त्यो उसले पुसे नै हुन्थ्यो नि त। खाना खुसी। तिमी पनि खाने हो? खाने हो? के खाने हो? ल हेर त हिँड्या हिँड्यै। ओ माइली, हेलो, हेलो माइली। ऊ, यो चाहिँ घुमेर आइसक्यो। हामी पनि अब यहाँ नन्द ज्वाइँले ल्याएको भोज खानु पर्यो गाइज। होइन, यतिकै हुन्छ। सोल्गो।
भान्जी आयो, भान्जी, ऊ। सबभन्दा सानो ठुलो मान्छे।
वाल हल आइदिनु।
हेलो, हेलो, किन्जलु।
तिम्रो आउने हेलो। हेलो हेलो।
बेहोर? चुरमुला।